अहिले नेपालमा संघीय शिक्षण सिकाइ अनुदान शिक्षकहरू अथवा संघीय अनुदानमा कार्यरत शिक्षकहरू गणित, विज्ञान र अङ्ग्रेजी विषयका शिक्षकहरू चाहिँ काठमाडौँमा आन्दोलनरत छन्। उहाँहरूको विशेष आन्दोलनको उद्देश्यहरू के के छन्, उहाँहरूको माग के के छन्, आजको यो भिडियोमा हामी छलफल गर्नेछौँ। शिक्षकहरूको माग चाहिँ के के रहेको छ भने पहिलो नम्बरको माग रहेको छ तलब वृद्धि सोही आर्थिक वर्षदेखि लागू हुनुपर्ने, जुन अहिले तलब वृद्धि भइराखेको छ 10% र 10% 21% भनेको छ, यो पनि उहाँहरूको केसमा पनि लागू हुनुपर्ने, अर्थात् संघीय अनुदान शिक्षकहरूको लागि पनि लागू हुनुपर्ने। दुई नम्बरमा दिएको छ उहाँहरूको मागमा चाहिँ प्रोत्साहन भत्ता समान ढङ्गले लागू हुनुपर्ने, संघीय अनुदान शिक्षकहरूलाई पनि प्रोत्साहन भत्ता चाहिँ समान ढङ्गले लागू हुनुपर्ने भन्ने उहाँहरूको माग रहेको छ। त्यसपछि अर्को महँगी भत्ता तत्काल लागू गर्नुपर्ने, जुन महँगी भत्ता चाहिँ अहिलेसम्म संघीय अनुदान शिक्षकहरूले उहाँहरूको हकमा चाहिँ लागू भइराखेको अवस्था थिएन, यो माग पनि उहाँहरूको रहेको छ। त्यसपछि अर्को माग रहेको छ बिदा सहुलियत समान ढङ्गले हुनुपर्ने अथवा लागू गर्नुपर्ने, यो माग रहेको छ। अर्को माग रहेको छ कार्यरत शिक्षकहरूको अभिलेख प्रष्ट राखिनुपर्ने, संघीय अनुदानमा कार्यरत शिक्षकहरूको पनि विभिन्न विवरणहरू चाहिँ एकदमै प्रबन्ध राख्नुपर्ने, अभिलेख राख्नुपर्ने भनेर दिएको छ। अर्को छ बिरामी बिदा सञ्चित हुनुपर्ने प्रबन्ध गर्नुपर्ने भनेर दिएको छ, त्यो माग पनि रहेको छ। 7 नम्बरमा अर्को माग राखिएको छ सामाजिक सुरक्षा कोषको प्रबन्ध गर्नुपर्ने, सामाजिक सुरक्षा कोषको पनि प्रबन्ध गर्नुपर्ने माग राखिएको छ। त्यसपछि अर्को माग के राखिएको छ भने वर्ष अनुभव बापत चाहिँ अङ्क आउने शिक्षक सेवा आयोगमा जोडिनुपर्ने भनेर दिएको छ। यो भनेको चाहिँ अनुभव बापत चाहिँ उहाँहरूले पनि शिक्षक सेवा आयोगमा चाहिँ अङ्क प्राप्त गर्नुपर्ने भन्ने कुरा हो। त्यसपछि अर्को माग दिएको छ उहाँहरूको दरबन्दी मिलान, तह समायोजन तथा मर्जर हुँदा समेत कुनै पनि कार्यरत शिक्षकहरूको सेवा निरन्तरता कायम हुनुपर्ने भनेर दिएको छ। कुनै पनि विद्यालय मर्ज भएको अवस्थामा अथवा दरबन्दी मिलानमा चाहिँ निरन्तरता शिक्षकको पेसालाई चाहिँ निरन्तरता दिनुपर्ने अथवा कायम हुनुपर्ने भन्ने माग राखिएको छ। अर्को माग के छ भने अङ्ग्रेजी, गणित, विज्ञान विषयका शिक्षकहरूको अभाव भएको अवस्थामा विद्यालयमा जतिसुकै दरबन्दी सङ्ख्या भए तापनि सेवा निरन्तरता हुनुपर्ने भनेर दिएको छ। यो भनेको चाहिँ विद्यालयको दरबन्दीको अवस्था अनुसार पनि अङ्ग्रेजी, विज्ञान र गणित विषयको शिक्षकको अवस्था अनुसार चाहिँ उहाँहरूलाई सेवा निरन्तरता हुनुपर्ने भन्ने रहेको छ। अर्को माग रहेको छ नेपाल सरकार तथा शिक्षा मन्त्रालयसँग विगतमा भएको सम्झौताहरू अथवा सहमतिहरू चाहिँ अक्षरशः कार्यान्वयन गर्नुपर्ने भनेर मागसहित अहिले संघीय अनुदान शिक्षकहरू चाहिँ काठमाडौँमा आन्दोलनरत छन्। यो चाहिँ संघीय शिक्षण सिकाइ अनुदान शिक्षक अङ्ग्रेजी, गणित, विज्ञानको केन्द्रीय समिति काठमाडौँ नेपालबाट चाहिँ माग गरिएको मागहरूको विषयमा रहेको छ। यहाँहरूलाई के लाग्छ, संघीय अनुदान शिक्षकहरूले उहाँहरूले माग गरिएको विषयवस्तु अथवा उहाँहरूको मागहरूलाई चाहिँ यथाशीघ्र सम्बोधन गर्नुपर्छ?